गृहमन्त्रीको पद समेत आफैले सम्हालेका शक्तिशाली प्रधानमन्त्री बालेन शाहको नेतृत्वले यति बेला देशैभरिका सुकुम्बासी बस्तीहरूमा एउटा ठूलो र ऐतिहासिक महाअपरेसन सुरु गरेको छ। सहरलाई सुन्दर बनाउने मात्र होइन, दशकौंदेखि बल्झिरहेको सुकुम्बासी समस्यालाई जरैदेखि उखेल्न सरकारले यति बेला डोजर र कानुनी डन्डा एकसाथ चलाइरहेको छ। सरकारको यो आक्रामक कदमले यति बेला राजनैतिक वृत्तमा ठूलै भूकम्प ल्याइदिएको छ। विशेष गरी सरकारले अहिलेको सक्कली सुकुम्बासी र को नक्कली सुकुम्बासी भनेर छुट्याउने कामलाई निकै मसिनो गरी अघि बढाएको छ। गरिबीको बर्को ओढेर सरकारी जग्गा हडप्ने, नदी किनारका जमिन कब्जा गरेर भाडामा दिने र राज्यको सम्पत्तिमा रजाई गर्ने टाठा बाटाहरू सरकारको मुख्य निशानामा परेका छन्। त्यस्ता हुकुमवासीहरूलाई कडा कारबाही गर्ने प्रक्रिया थालिएको छ भने साँचो अर्थमा घरबारविहीन भएका सुकुम्बासीहरूलाई सुरक्षित सरकारी आवासमा लैजाने तयारी सरकारले गरिसकेको छ। तर सरकारको यो सफलता र सुकुम्बासी व्यवस्थापनको प्रयासलाई लिएर केही नेताहरू भने निकै छटपटिएका देखिन्छन्। कुनै समय धरानमा मेयर हुँदा सुकुम्बासीलाई आफै माइकिङ गर्दै लतार्ने हर्क साम्पाङले अहिले बालेन सरकारले कदम चाल्दा फेसबुकमा मिनेट मिनेटमा गरिबलाई नरुवाउ भन्दै लेख्नुले उनको दोहोरो चरित्र उदाङ्गो पारेको छ। रासोपा नेत्री तथा सांसद ज्वाला सङ्ग्रौलाले त साम्पाङलाई कडा कटाक्ष गर्दै हिजो आफैले सुकुम्बासी लतारेको बिर्सिएर अहिले गुहीको आँसु नझार्न चेतावनी समेत दिएकी छन्।
तिन चारजनाले भनेर हुँदैन, यो सार्वजनिक जग्गा हो। हुँदैन, यो दुई चारजना हुँदैन, यो दुई चारजनाले भनेर हुँदैन, यो सार्वजनिक जग्गा हो।
यता एमाले नेता महेश बस्नेतले पनि सरकारको यो कदमलाई डोजर आतंक र युद्धकालीन शैली भन्दै आलोचना गरेका छन्। बस्नेतले विकासको नाममा मानवीय संवेदना हराएको दावी गरे पनि सरकारले भने अब केवल डोजर मात्र होइन, प्रमाण हेरेर कारबाही गर्ने स्पष्ट पारेको छ। सुकुम्बासीको नाममा राजनीति गर्ने र राज्यको जग्गा लुट्नेहरूका विरुद्ध बालेन शाहले चालेको यो साहसिक कदमले यति बेला आम नागरिकमा भने उत्साह थपेको छ। अब जनताले आफै मूल्याङ्कन गर्ने बेला आएको छ कि को साँच्चै गरिबको पक्षमा छ र को केवल राजनीति गरिरहेको छ। सुकुम्बासी बस्ती व्यवस्थापनको विषयलाई लिएर राजनैतिक दलहरू दुई कित्तामा विभाजित भइरहेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रभावशाली नेता एवं सांसद ज्ञानेन्द्र शाहीले भने बालेन शाह नेतृत्वको सरकारलाई खुल्ला समर्थन दिएका छन्। प्रधानमन्त्री बालेन शाहले चालेको यो साहसिक कदमको पक्षमा उभिँदै शाहीले सहरलाई व्यवस्थित बनाउने र सरकारी जग्गा संरक्षण गर्ने कार्यमा सबैले साथ दिनुपर्ने धारणा राखेका हुन्। सांसद शाहीले सुकुम्बासीको नाममा हुने गरेको राजनीति अब बन्द हुनुपर्ने र राज्यको सम्पत्ति हडप्नेहरूमाथि कानुनी डन्डा चलाउनु जायज भएको बताएका छन्। अन्य दलका नेताहरूले डोजर आतंकको संज्ञा दिइरहँदा शाहीको यो समर्थनले बालेन सरकारलाई थप नैतिक बल मिलेको छ। उनले वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई उचित विकल्प दिनुपर्ने, तर सुकुम्बासीको आवरणमा जग्गा कब्जा गर्ने हुकुमवासीहरूलाई भने कुनै पनि हालतमा छोड्न नहुने स्पष्ट पारेका छन्। ज्ञानेन्द्र शाहीको यो समर्थनसँगै सामाजिक सञ्जालमा समेत नयाँ बहस सुरु भएको छ। एकातिर एमाले नेता महेश बस्नेत र धरानका मेयर हर्क साम्पाङले यो कदमको विरोध गरिरहेका छन् भने अर्कोतिर विभिन्न नेताहरू तथा राप्रपाका ज्ञानेन्द्र शाही जस्ता नेताहरू सरकारको बचाउमा उत्रिएका छन्। यसले के देखाउँछ भने बालेन शाहले सुरु गरेको यो सफाई अभियान अब केवल प्रशासनिक काम मात्र रहेन, यसले देशको राजनीतिलाई नै स्पष्ट दुई धारमा बाँडिदिएको छ। सरकारले अहिले चालेको यो कडा कदमले आगामी दिनमा सहरको स्वरूप बदल्ने मात्र नभई सुकुम्बासीको नाममा हुँदै आएको आर्थिक र राजनीतिक लुटतन्त्रको समेत अन्त्य गर्ने विश्वास गरिएको छ। ज्ञानेन्द्र शाही जस्ता युवा नेताहरूको साथ पाएपछि प्रधानमन्त्री बालेन्द्र शाह अझै दृढताका साथ आफ्नो योजना सफल पार्न अघि बढ्ने देखिएको छ। अब हेर्न बाँकी यो छ कि विरोध र समर्थनको यो घमासानका बीच बालेन सरकारले सुकुम्बासी बस्तीलाई कसरी पूर्ण रूपमा व्यवस्थापन गर्नेछ। तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।